नमस्कार, मेरो नाम कविता लेप्चा। म मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। आज म अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। गलत बानी भन्ने शीर्षक मेरो कथा रहेको छ। एक धनी व्यक्ति आफ्नो छोराको गलत आचरण र आनी बानीदेखि आतित भएका थिए। एक दिन उनले आफ्नो छोरालाई केही शिक्षा मिल्ला कि भनेर एक सन्तसँग भेट गराउँछन्। सन्तले सबै कुरा सुनेपछि त्यो केटोलाई लिएर एउटा बगैँचातिर जान्छन्। बगैँचाको वरिपरि उम्रिएका झार तथा बुट्टाहरू मध्ये एउटा सानो बिरुवालाई देखाउँदै उनले भन्छन्, बाबु, के तिमी यो झारलाई उखाल्न सक्छौ? केटोले सकिहाल्छु नि भन्दै त्यो झार जुरुक्कै उखालेर फालिदिन्छ। त्यसपछि फेरि सन्तले अर्को अलिकति हुर्किएको झारको बिरुवालाई देखाउँदै भन्छ, के तिमी यसलाई उखाल्न सक्छौ रे? केटाले एकछिन विचार गर्छ र कुनी कोसिस गर्छु भन्दै त्यसलाई उखाल्न खोज्छ, तर पहिला जस्तो सजिलो उसले त्यसलाई उखाल्न सकेन। बल्ल तल्ल धेरै प्रयास गरेपछि मात्र उसले त्यस झारलाई उखाल्छ। फेरि सन्तले एउटा काँडै काँडा भएको छिप्पिएको रुखतिर देखाउँदै भन्छन्, के तिमीले यसलाई पनि उखाल्न सक्छौ? केटोले आफ्नो जिब्रो टोक्दै भन्छ, के भन्नुभएको हजुरले, यत्रो ठुलो रुखलाई पनि उखाल्न सकिन्छ? तब सन्तले भन्छन्, बाबु, तिम्रो गलत बानी पनि यही जरा जस्तै हो। जब तिमीले यसलाई सानो छँदा नै ग्यारेर फाल्छौ भने सजिलो छ, तर समयमै त्यो खराब आनी बानी र आचरणलाई त्यागेनौ भने त्यो आदत पछि हुर्केर त्यो रुख जस्तै मोटो बलियो र काँडै काँडाले भरिएको हुन पुग्छ। त्यसैले त्यो बेला तिमी चाहेर पनि त्यसलाई उखालेर फाल्न सक्दैनौ। यसर्थ खराब बानीको सट्टामा राम्रा आनी बानीहरूको विकास गर। जसरी सुरुमा अन्नबाली र फलफुलका बिरुवा हुर्काउन गाह्रो हुन्छ, त्यस्तै राम्रो बानी विकास गर्न पनि गाह्रो हुन सक्छ। तर जब राम्रो बानीहरू बलियो हुन्छन्, ती पनि एक बेटमानको पिपल जस्तै बन्छन्, जसले सबैलाई शीतलता दिन सक्छ। यति कुरा सुन्दा नसुन्दै केटोले को सोचमा सकारात्मक परिवर्तन आइसकेको थियो। यो कथा मलाई त एकदम राम्रो लाग्यो, हजुरहरूलाई नि एकदम मन पर्यो होला भन्ने आशा छ र हजुरहरूले यो कथा सुनेर सेयर गरिदिनु होला र लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। धन्यवाद।